नमस्कार, ग्रेटर नेपाल टिभीमा विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। चीन, पाकिस्तान र अफगानिस्तान रहेको उपक्षेत्रीय समूहमा नेपाल मिसिनु कतिको फलदायी होला अथवा चीनले गठन गरेको उपक्षेत्रीय समूहमा नेपाल मिसिँदा कतिको घाटा होला, कुन कुन कुरामा फाइदा होला, कुन कुन कुरामा घाटा होला र जुन भारत र अमेरिकाबाट असन्तुष्ट यी देशहरू रहेका छन्, अफगानिस्तान, पाकिस्तान, चीन र हो यी तीनवटा देशमा नेपाल मिसिँदा नेपाललाई त्यस्तो के फाइदा हुन्छ र त्यस्ता दीर्घकालीन के घाटाहरू हुन्छन्, यसको बारेमा आज चर्चा गर्दैछौँ। र यो उपक्षेत्रीय समूहमा चीनले के प्रस्ताव गरेको छ यसको बारेमा भिडियो हेर्नको लागि अथवा जानकारी पाउनको लागि भिडियो अन्त्यसम्म हेर्नुहोस्। चिनिया विदेश मन्त्रालयका अनुसार स्टेट काउन्सिलर वाङले चार देशबीच घनिष्ठ मित्रवत सम्बन्ध रहेको भन्दै जनस्वास्थ्यको संरक्षण, अर्थतन्त्रको पुनः सक्रियता र मानिसहरूको जनजीविकाको रक्षाको लागि मिलेर काम गर्नुपर्ने धारणा राखेका छन्। चार बुँदे प्रस्तावमा पहिलो बुँदामा कोरोना भाइरस विरुद्ध संयुक्त रूपमा लड्न सञ्चार र समन्वयमा जोड दिइएको छ। अमेरिका सहित कतिपय पश्चिमा देशहरूले कोभिड-19 महामारी फैलिनुमा चीनलाई आरोप लगाइरहेको सन्दर्भलाई सङ्केत गर्दै संयुक्त रूपमा विभेदकारी धारणाहरू प्रतिकार गर्नुपर्ने उल्लेख गरिएको छ। दोस्रो बुँदामा क्षेत्रीय सहकार्यमा जोड दिँदै चीन पाकिस्तान संयुक्त कोभिड-19 प्रतिकार्य जस्ता कार्यक्रम बाँकी दुई देशमा पनि विस्तार गर्न सकिने भनिएको छ। तेस्रोमा चीनले कोभिड-19 को उपचार र खोपसँग जोडिएका सहयोग उपलब्ध गराउने अनि महामारी नियन्त्रणमा तीन देशलाई सघाउने भएको छ। चारै देशका विज्ञहरूले कोरोना भाइरस नियन्त्रणका अनुभव र प्राप्त उपलब्धिबारे निरन्तर छलफल गर्ने पनि भनिएको छ। चौथो बुँदामा कोरोना भाइरस महामारीको आर्थिक पुनर्स्थापनाको चर्चा गरिएको छ। त्यसमा चारै देशले बेल्ट एन्ड रोड अवधारणाका महत्त्वपूर्ण परियोजना चाँडै सुरु गर्न काम गर्ने र आर्थिक र उत्पादन आपूर्ति प्रणालीलाई स्थिर राख्ने भनिएको छ। चीनले पाकिस्तानसँगको सिपेक भनिने आर्थिक करिडोर र नेपालसँगको हिमालय सीमापार सम्पर्क सञ्जाल अघि बढाइने भन्दै सिपेकलाई अफगानिस्तानसँग विस्तार गर्ने उल्लेख गरिएको छ। चीन र पाकिस्तानले एकअर्कालाई सुख दुःखको साथीका रूपमा चित्रण गरेका छन्। हालैका वर्षमा चीनले अफगानिस्तानमा कूटनीतिक र आर्थिक प्रभाव बढाएको छ। चिनिया परराष्ट्र मन्त्रालयले यी प्रस्तावमा तीनवटै देशको समर्थन रहेको उल्लेख गरे पनि त्यसबारे नेपाली अधिकारीहरूले केही बताएका छैनन्। तर परराष्ट्र मामिलालाई नजिकबाट नियालिरहेका कतिपय विज्ञहरूले दक्षिण एसियाका तीन मुलुकसँग उपक्षेत्रीय तहमा जसरी चीनले अघि बढाएको संयुक्त छलफलका विषयवस्तु र कुराकानीको समय दुवैलाई अभिरुचिपूर्वक हेरिरहेका छन्। Nepal Institute of International and Strategic स्टडिजका निर्देशक भास्कर कोइराला भन्छन्, चीनले अहिले विभिन्न खालका चुनौतीहरू एकसाथ सामना गरिरहेको छ। संयुक्त राज्य अमेरिकासँग व्यापार युद्ध चर्किएर नराम्रो अवस्थामा पुगेको छ। हङकङमा पनि समस्याहरू भइरहेका छन्। अस्ट्रेलिया, जापान, भारत लगायत देशहरूसँग समस्या देखिएको छ। यो बेलामा चीनले दक्षिण एसियामा आफूलाई समर्थन छ भनेर देखाउन खोजेको बुझ्न सकिन्छ। उनी थप्छन्, सन् 2006 यता चीनले दक्षिण एसियाका देशसँग यसरी समूहगत छलफल गरेको देखिएको छैन। सुरुकै छलफलमा दीर्घकालीन र रणनीतिक परियोजनाहरूको चर्चा गरिएको छ। यतिखेर भारत र चीन बीचको सम्बन्ध तनावपूर्ण अवस्थामा रहेको छ। सीमा विवादका कारण नेपाल र भारत बीचको सम्बन्ध पनि सही दिशामा अघि बढिरहेको छैन। यस्तोमा चीनले अघि बढाएको यो नयाँ किसिमको सहकार्य के हो, कसरी जान्छ भन्न गाह्रो छ। भू राजनीतिक मामिलाका रुचि भएका पत्रकार अखिलेश उपाध्याय उक्त प्रयासलाई विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुकको देश बाहिर आफ्नो प्रभाव देखाउने कदमका रूपमा हेर्छन्। पछिल्लो चिनिया प्रयासको दायरा महामारी नियन्त्रणमा मात्रै सीमित रहेको ठान्न नहुने उनी बताउँछन्। उनी भन्छन्, कोभिड-19 का कतिपय कदमले गर्दा चीन अलोकप्रिय भएको अवस्था छ। अमेरिका र कतिपय धनी छिमेकमा आफ्नो पक्षको गठबन्धन बनाउन खोजेको जस्तो देखिन्छ। त्यस्ता भू राजनीतिक घटनाक्रमले नेपाललाई आफ्नो परराष्ट्र नीति नै समीक्षा गर्नुपर्ने अवस्थामा पुर्याइदिएको कोइरालाको टिप्पणी रहेको छ। उनी भन्छन्, नेपालको आन्तरिक राजनीतिमा कोही अमेरिकासँग जोडिएका छन्, कोही चीन र कोही भारतसँग जोडिएका छन्। अहिले एउटा समूहको कुरा आयो, भोलिका दिनमा अर्को नआउला भन्न सकिँदैन। राजा महेन्द्रको पालादेखि सकेसम्म धेरै देशसँग सम्पर्क बढाउने र असंलग्न रहने हिसाबले अघि बढ्दै आएको विदेश नीति अब परिवर्तन हुँदैछ। कुन ठाउँमा पुगेर त्यो एउटा सन्तुलनमा पुग्छ त्यो हेर्नै बाँकी छ। पत्रकार उपाध्याय असंलग्न नीतिको पैरवी गर्ने देशहरू नै अहिले विभिन्न कित्तामा उभिएकाले नेपाल जस्ता देशहरू अप्ठ्यारो अवस्थामा रहेको बताउँछन्। उनले भने, नेपाल एउटा लोकतान्त्रिक देश हो, त्यही भएर लोकतान्त्रिक विचारधारा अँगालेका देशहरूसँग गठबन्धन गर्दा बढी फाइदा हुन सक्छ कि चीनसँग सम्बन्ध बढाउँदा बढी लाभ हुन सक्छ भनेर रोज्ने अवसर उसलाई छ। उनी थप्छन्, फाइदा पुग्छ भनेर एउटै शक्तिशाली देशतर्फ लाग्दा नेपालले लोकतान्त्रिक चरित्रमा नै सम्झौता गर्नुपर्ने हुन सक्छ। जति धेरै ठुला र बलिया देशहरूसँग सम्बन्ध राखियो, साना देशहरूको शक्ति उति नै बलियो हुन्छ। संसारभरि ठूलो धनराशिका विकास पूर्वाधारहरू निर्माण गर्ने लक्ष्य राखेको चिनिया बेल्ट एन्ड रोड अवधारणामा यसै वर्षको मार्चसम्म 138वटा देश आबद्ध भएको बताइन्छ। चिनिया लगानी कैयौँ देशका लागि ऋणको पासो बन्न सक्ने चिन्तामाझ पारदर्शिता, कानुनी पद्धतिको पालना लगायतका प्रश्न उठाउँदै भारत उक्त अवधारणाबाट अलग रहँदै आएको छ।